अरू साथीहरू।
Hello hello.
Hello hello.
नमस्कार दिपेन्द्र सर।
नमस्कार हजुर।
के हो, मार्केट त एकदम तल गयो त, के गर्ने होला?
तल गयो भने किन्ने हो नि।
पैसा?
पैसा जोगो गर्ने, बुढासँग लुट्ने, छोरासँग माग्ने, बुवासँग गुहार गर्ने।
माइक्रो फाइनेन्स अब के हुन्छ होला, एकचोटि सर भनिदिनु न।
माइक्रो फाइनेन्सको आइडिया नै छैन हजुर।
त्यस्तो हजुर जस्तो आइडियल पर्सनले त्यसो भन्न मिल्दैन नि, प्लिज भनिदिनु न।
यस्तो छ कि हामी भनेको पढे लेखेका नपढे लेखेका मान्छेहरू, अब हामीलाई त्यति आइडिया हुन्न नि हरेक कुराको।
अनि कसलाई सोध्नु त हामीले? हजुरहरूलाई आइडियल मान्ने हो, त्यही भएर सोधेको।
सिफ्ट गर्नुहोस् त अल्ट्रा लो क्याप यता डेभलपमेन्ट ब्याङ्कतिर, जहाँ राइट आउनेवाला छ, जहाँको ब्यालेन्स सिट राम्रो छ। अब यति भन्दा भन्दै गर्नुहुन्न भने त हामीलाई के को आइडल भन्नु भएको छ?
Thank you sir.
Thank you.
दाइ नमस्कार।
नमस्कार हजुर।
सन्चै हुनुहुन्छ?
सन्चै छ हजुर।
दाइ, यो कर्णालीको केही न्युज छ हजुरलाई?
केही न्युज छैन हजुर, हामीलाई के हुनु र। त्यो पब्लिकको र प्रमोटरको सेयर जिरो गर्ने कुरा भइरहेछ त्यहाँ।
हजुर।
भनेर सुनेको थिएँ कर्णालीमा त।
जेरो हुनाले छ दाइ?
भ्याल्यु जिरो गरिदिने।
ए।
राष्ट्र ब्याङ्कको केही कर्मचारी, भ्रष्ट कर्मचारीहरू छन्, तिनीहरूले बदमासी गर्न खोजेका छन्।
ए, हुन्छ दाइ।
हाम्रो सम्पत्ति जिरो गर्ने अधिकार थोरै छ उनीहरूसँग।
यो काम मिल्दै मिल्दैन नि दाइ।
ऐनले व्यवस्था दिएको छ अरे, हामी गरिदिन्छौँ, त्यस्तो गरिदिने हो भने त पिटाइ खान्छन् नि।
ए, राइट ल्याउने कुरा के छ दाइ?
राइट त आउँछ, 1:4 आउँछ।
अनि राइट ल्यायो भने त त्यसलाई चाहिँ जेरो गर्नै मिल्दैन नि।
राइट ल्याउने भएकोलाई जिरो गरिदिने अरे।
ए, कहीँ नभएको नियम चाहिँ नेपालमा लागु हुने भयो।
के त?
हुन्छ दाइ, हस्, thank you.
अस्ति 200मा आएको अफर खाइन, राम्रै भयो, बच्यो।
ए, उहाँले सोध्दै हुनुहुन्थ्यो जस्तो
यो सिन्धु सर, म 3-4 हजार किता उठाउँ भनेर लागिरहेको छु। खोइ भनेको रेटमा पाइए छैन।
कतिमा चाहियो? 1100मा चाहियो?
अलिकति घटाइ। हजुर सर।
कतिमा चाहियो हजुर? 1100मा?
अब त्यतिमा ल्याइदिए त एकदम राम्रो हुन्थ्यो।
बाफरे बाफ, यहाँ त डिमान्डै कस्तो कस्ता किसिमका छन् हौ, के भन्ने। ठिक छ, अब 1100मा जिरो जिरो नभएको 1100मा पाएन भने 1200मा पाइन्छ होला पक्कै पनि, वेट गर्नु होला।
दाइ नमस्ते।
नभए 2-4 रुपियाँ बढाएर पनि हालिराखे, खोइ पाइए छैन सर। हजुर, अलिक बढाइ नगरिदिनु।
खै त राखेँ मैले, देखिरहेको छु, पछ्याउनुमा राख्नुहोस् त।
ल, हस् हस् हस्।
हस्, अरू साथी?
दाइ, अनि यो सिन्धु त अब राम्रै गइरहेछ दाइ, यो एसएपिडिबिएल चाहिँ कहिलेदेखि उकालो लाग्छ?
टाइम लाग्छ यार, पहिला एउटा म छौँ, त्यसको राइट आउनेवाला छ, त्यतातिर अहिले पहिला फोकस गर्ने कि होइन, अहिले उसको अलिकति टाइम छ नि होइन, सो वेट एन्ड वाच हो।
होइन, म दुइटैमा छु। होइन, म दुइटा त दुइटैमै छु दाइ। सिन्धु चाहिँ अहिले मैले 1040तिरको डब्लुएसी छ, अनि सिन्धुमा त राम्रै छ तपाईँको यसमा काञ्चनमै लिएको थिएँ, त्यही भएर दाइ।
अनि किन्नुहोस् न अहिले ड्राई गर्ने मौका अहिले नै हो, किन्ने हो, राख्ने हो, राइट खाने हो, त्यति हो, ड्राई गर्ने हो हजुर अहिले।
जसले किन रोइला गरे दाइ।
जसले किन्दैन उसले चाहिँ म 4-5 हजार किता किन्छु भनेर रोइला गरिरहेको छ कि।
होइन, किन्नुहोस् नकिन्नुहोस्, हामी हाम्रो काम गर्ने हो, हामीलाई टाउको दुखाइ छैन कि। हाम्रो देव सेना छँदैछ होइन, सबैले मिलेर किनेकै छौँ, ड्राई भएकै छ होइन, मैले त्यो महसुस गरेकै छु, सप्लाई छैन होइन।
हजुर, फेक सेलर पनि छन् दाइ त्यहाँ अलिकति।
चिन्ताको विषय छैन यार, छैन यार, त्यस्तो फेक सेलर छैन। ल 65मा रहेछ यहाँ त। ल 65को पेलिहालौँ साथीहरूलाई पाए त। एकचोटि बेचेपछि अर्को दिन त्यो रेटमा नआएपछि थाहा पाउँछन् है, त्यो चाहिँ गर्नुपर्छ।
जय सियाराम दाजु।
जय सियाराम।
आज त डराइदिएको छ मार्केट घटेर पनि। सबैले होल्ड गरौँ भन्ने छ मेरो भनाइ पनि।
होल्ड होइन, बाई
होल्ड गरौँ, थप्दै जाउँ।
ड्राई गर्ने होइन, बेचेको मान्छेले बेचेको भाउभन्दा माथि नै किन्नु परोस्, तल किन्नु।
हो, जस्तै आज कसैले 1150मा बेचेको छ भने भोलि 1160 पनि नपुगोस् के, माथि नै जाओस् भन्ने मेरो पनि हो के।
हजुर,
हजुर हजुर दाइ, यो खोइ बजारमा हामीले त केही पनि बुझ्नै सकिएन दाइ, फसेको फसै भइयो। यो निक्लिने उपाय के होला दाइ?
बेच्नुहोस् निस्किनुहोस्,
हजुर।
बेच्नुहोस् निस्किनुहोस्।
यो जुन जुन किने त्यो घटी मात्रै रहन्छ, यसको के हो दाइ यो?
दिपेन दाइ।
हजुर
नमस्ते।
नमस्ते।
म तपाईँलाई 2 वर्ष अगाडिदेखि फलो गर्थेँ। म साउथ कोरियामा छु होइन।
हजुर।
अनि अस्ति जोसी किनेर बसेँ बसेँ बसेँ, जोसी बढेन। जब निस्क्यो त्यहाँदेखि बढेको बढै लाग्यो होइन। अब त्यो हजुर हुनुहुन्थ्यो हुनुहुन्न मलाई थाहा छैन है, त्यो म भन्दा नि भन्दिनँ हजुर हुन्छ भन्नु। अनि जब फाइनेन्समा म छिरेँ अनि फाइनेन्समा घटेको घटै भयो होइन। हो, एनएफएस त मैले 1800मा लिएको, अनि घटे घटे अनि त्यस पछाडि 1300 र 1400को बिचमा बस्यो होइन दाइ। अनि त्यस पछाडि मैले त अरू त बेचिनँ, त्यसमा धेरै त घाटा भएको छैन। अस्ति घट्यो फेरि बढ्यो, बसेको बसै त्यही। म अहिले त फाइनेन्समै बढ्छ कि भनेर बसिरहेको छु। अब होइन, हामीले त यहाँ दुःख गरेर कमाएको पैसा हो नि त। अब अरूले कसो के भन्छन् मलाई थाहा छैन, मैले चाहिँ मेरो चाहिँ भनेको साथीहरूले सोध्नेले कसरी भन्नुहुन्छ त्यो उनीहरूको कुरो हो। तर भन्छन् मलाई थाहा छैन, मैले चाहिँ मेरो चाहिँ भनेको साथीहरूले सोध्नेले कसरी भन्नुहुन्छ त्यो उनीहरूको कुरो हो।
Local user users user.
तर अनि त्यो अब त्यस्तै भयो होइन, ठिक छ। अहिले म त साउको साउमै छु होइन, अलिअलि घाटा लाग्यो। पहिलादेखि चाहिँ पहिला चाहिँ हामी फन्डामेन्टल भनेर हिँड्न थालियो, फन्डामेन्टलमा डुबियो होइन। एनटिसी किनियो, एनटिसीमै डुबियो। यो सिसी यो माइक्रो फाइनेन्स अनि त्यता किन्यो त्यतैमा डुबियो। अनि उयो अर्को अस्ति लास्टमा अनि सबैभन्दा ब्याङ्कले बढी उ दियो नि, यो के अरे हाम्रो एउटा उसको छ नि त, ब्याङ्कले राम्रो दियो अनि त्यतै किनियो, अनि त्यहाँ पनि डुबियो। 770मा किनेको, अनि लास्टै त्यति बेर अनि राम्रो दियो, उयो दियो के जे भए नि हामीलाई बोनस राम्रो दियो। अनि त्यतै किन्यो, त्यहाँ पनि डुबियो। अनि बरु तपाईँहरूको पछाडि लागेको भए त हुने रहेछ भन्ने त्यति बेर लाग्यो नि त। अनि एनएफएस 200बाट 2500 पुग्यो। अनि पछाडि लाग्नुपर्छ भन्नु गयो, पछाडि घट्यो। त्यो त लाग्न जानिएन होला, त्यो त आफ्नै ठाउँको कुरो हो होइन दाइ। अनि म तपाईँलाई फलो गर्छु, जे भए नि अहिले चाहिँ फलो गर्छु। अनि जोशीमा पनि लागेको थिएँ, अनि जोशी 10,000 किता पुर्याएको थिएँ मैले। अनि 394देखि किन्दै गएको, अनि 313सम्म आउँदा किन्न थालियो। अनि त्यहाँबाट अनि थपेको थपै थपेको थपै जाँदा 10,000 किता पुर्याइयो। अनि अब लास्टै भएन है भन्न अनि एक वर्ष हुन आँटिसक्यो, अनि बेचौँ भन्न थाल्यो। अनि जब मैले बेचेँ अनि सबै सकेँ, अनि सकेपछि चाहिँ अनि चारचोटि लास्टको लास्टै लाग्दियो क्या सर्किट, पोजिटिभ सर्किट।
तपाईँसँग सिन्धु छ कि छैन?
हजुर।
सिन्धु छ कि छैन तपाईँसँग?
त्यसमा त छैन नि भाइ अहिले त, अनि यो अन्तै हाल्यो नि मैले त अनि।
ए ठिकै छ, भएको भए त बेचिहाल्नुपर्छ, तपाईँले बेच्न बित्तिकै बढ्दो रहेछ।
त्यो पो गाह्रो भयो त। अनि त्यही भन्नु हो क्या, म तपाईँकै पछाडि लागेर अनि एउटा न एउटाको पछाडि त्यो मार्केट खेलाडीको लागि त्यो खेलाडीको पछाडि चाहिँ लाग्नु पर्दो रहेछ भन्ने चाहिँ मैले त्यस पछाडि चाहिँ जानेको क्या। तपाईँले अनि कहिले 2 साल अगाडि भन्नुभएको थियो म जोशीमा छु है भन्नुभएको थियो। अनि म जोशीमा लागेँ त्यति बेर होइन। त्यति बेर भन्नु चाहिँ हुन्थ्यो यता अब फाइनेन्सतिर लाग्नुपर्छ, फाइनेन्सतिर भन्नुहुन्थ्यो। त्यो जोशी किन बेच्ने त, तपाईँ नै हजुर नै हुन्छ भन्नु, मैले जोशी बेचिनँ क्या त्यति बेर। अनि जोशी थपेको थपै थपेको थपेको के थाहा त, अहिले त हिजो पो हेरेको अनि 300 कति 93 कति पुगेर छ होइन। हिजो चाहिँ हेरिरहेको थिएँ, कहिलेकाहीँ त्यो बेचेको पनि कहाँ पुग्यो भनेर हेर्न मन चाहिँ लाग्दो रहेछ क्या सर।
हो,
अनि त्यो हेरेको थिएँ। अनि हजुरले मलाई के सजेस्ट एउटा चाहिँ के गर्न सक्नुहुन्छ त? ल सजेस्ट मात्रै दिनु, यसो गर भाइ भन्नु होइन। हामीले त कमाएको यतै हो आएर, हामी नेपालमा जिरो भएर आएको मान्छे। अब हजुरले के भन्नुहुन्छ त्यति नै भनिदिनु, म त्यही मात्रै सजेस्ट, म हजुरलाई केही पनि भन्दिनँ, तपाईँले के भन्ने त्यति मात्रै भनिदिनु।
मैले यति भन्छु, हजुरले हाम्रो स्क्रिप्ट नकिन्नु होला, तपाईँले किन्न बित्तिकै घट्दो रहेछ भनेर थाहा भयो। हजुरले एकजनाले
किन्ने बित्तिकै घटेको होइन, किन्ने बित्तिकै चाहिँ घटेको होइन, त्यो 7-8 महिना बोकेको बोकै गरेँ, अनि जब बेचेँ तब चाहिँ बढ्न थाल्यो, मैले नजानेको होला सायद।
त्यो अनि
होइन, म तपाईँलाई फलो गर्छु जे भने दिपेन्द्र अग्रवाल, म पनि पहिला अग्रवालकै घरमा धरानमा बसेर काम गरेको हो कि कोरिया आउनुभन्दा अगाडि चाहिँ। अनि दाईहरूलाई नै सिकाएका हुन्, यहाँ किन्नुपर्छ, स्क्रिप्ट किन्नुपर्छ, यस्तो यस्तो, अनि आइपिओ भर्नुपर्छ भनेर सिकाउनु भएको दाईहरूले। त्यही बाटोमा भएर अलिक कमाइयो होला, अनि पछि अब कमाएको कमाइ अहिले घरिघरि डुबाइयो होला, अब आस हुँदो रहेछ, त्यही भएर अलिक डुबाइयो होला। आशले गर्दा अलिक बढी बढी ताक्न खोज्दा अलिक डुबाइयो होला। मैले हजुरलाई म त त्यो केही पनि भन्दिनँ, तपाईँकै सिफ्ट फलो गरेँ भए त्यति बेर म 20 लाख रुपियाँ हालेँ भए म करोड कति 4-5 करोड कमाउँथेँ होला, त्यति बेर गर्न सकिएन। त्यसमा त म केही पनि भन्दिनँ, मेरै गल्ती हो। अनि लु अब चाहिँ के गरौँ भन्ने भन्नु न।
अनि किन्नुहोस् नि त, सिन्धु किन्नुहोस् है,
त्यो लो क्याप भएका अब डेभलपमेन्ट ब्याङ्क भनेको तपाईँले म सुनेको सुनेको छु, जहिले पनि सुनिरहेको छु, किनेको छु मैले, सबै तिनै किनेको छु।
त्यसैले नबढेको होला।
खै त्यो चाहिँ कहिलेकाहीँ लकले फेभर नगरेको हो कि भन्ने लाग्छ हौ भन्दा।
लक होइन, पेसेन्स चाहिन्छ, पेसेन्स।
कहिलेकाहीँ म बोल्न चाहन्थेँ, आज बोल्न मिलो चान्स, म खुसी लाग्यो होइन। अरू त म तपाईँलाई फलो गरेको गरेको छु।
हस्,
ल दाजु, ल ल काटिदिनु मलाई।
अरू
अरू अरू ठिक छ दाजु, म नेपाल आएपछि तपाईँलाई भेट गर्छु, काठमाडौँ आएपछि म भेट गर्छु फिक्स।
तपाईँलाई काट्ने होइन, यो कनेक्सन काट्ने।
एक महिना पछाडि आइहाल्छु।
तपाईँलाई काट्यो भने त पुलिसले समातिहाल्छ मलाई।
हेलो दाजु, नमस्कार।
नमस्कार हजुर।
दाजु, यो पिपिसिएलको के हुन्छ यसो भनिदिनु पर्यो दाजु, खतम भयो।
म पिपिसिएल के हुन्छ थाहा छैन, हाम्रो वालाको के हुन्छ त्यो थाहा हुन्छ होइन, अरूको कसरी थाहा हुन्छ यार।
दाइ जय श्रीराम।
जय श्रीराम।
आज त फिल्टर लाएर बसिरहनु भएको रहेछ दाइ।
हटाइदिउँ।
ठिकै छ त, गोरो देखिनु भएको छ। के अरे जेएफएल मैले पनि किन्दाखेरि त 3-4 हजार किता राखिरह्यो राखिरह्यो होइन, 10-15 दिनसम्म बढ्दै बढाएको थिएन पहिला। अनि ब्रोकरबाट उधारो किनेको, पेमेन्टलाई दिमाग खराब गरेपछि बेचेको, अर्को दिनबाट रकेट जस्तो उडेर गयो एनएफएस पनि जेएफएल पनि।
त्यस्तै कतै सिन्धुमा त हुनेवाला छैन नि, त्यही त
त्यस्तो नहोला दाइ।
नहोला।
आजभोलि त हेरिरहेको छु नि त, अब पहिला जस्तो सिचुएसन छैन, दाइले पनि त्यसरी खेलाउन छोड्नु भयो।
खेलाउँछु, किन खेलाउँदैन, समय आइसकेको छ।
दाइले त कहाँ एकैचोटि एकै दिन +10 एक। अहिले दाइले त्यस्तो हिसाबले त्यो ट्रेडिङबाट के दाइ त्यसरी गर्ने कि अब नगर्ने पहिला जस्तो?
गर्ने नि, अब सुरु हुन्छ अब खेल।
दाइले त्यो गर्ने बेला घाटा भयो कि हजुरलाई फाइदा भयो दाइ? फाइनेन्सतिर घाटा भएको थियो।
भएको
1देखि 9सम्म अनि 4 हाल्नु। कस्तो याद गर्ने मान्छे हो।
1देखि 9सम्म।
त्यही त, मान्छेहरूले त इन्ट्राडे पनि गर्थ्यो होला जस्तो लाग्थ्यो क्या मलाई। सेम डे माथि गएकोलाई बेच्ने, सेम डे तल गएर किन्दाखेरि त घाटा त फेरि दाइलाई नै हो जस्तो लाग्थ्यो।
हो।
त्यो तल आउँदाखेरि पनि फरक पर्दैन भनेर खेलिन्थ्यो, दाइले त्यो गर्नै छोडिदिनु भयो। आजभोलि हेरेको हेरै भइरहेछ किनेर। ल हस् दाइ, हस्।
हस् हजुर।
दाइलाई भेट्न मिल्छ दाइ?
म भेटमा भइरहेछ अहिले हाम्रो।
होइन, भेट त भइरहेछ। अब कुरा सरसल्लाह माग्दाखेरि अब यहाँ दाइले पनि बोल्न नमिल्ने कुरा हुन्छ, हामीले नि सोध्न नमिल्ने कुरा हुन्छ। यहाँ त यो त दायरामा बसेर कुरो गर्नु पर्यो। हजुरले पनि बुझ्नु भएको छ, मैले पनि बुझेको छु कि हेर्नु। आजभोलि भेटघाट बन्द गरिसक्नु दाइ?
भेट्छौँ, किन भेटघाट किन बन्द गर्नु र? आफ्नो साथीभाइलाई नभेटे कसलाई भेट्ने?
नआउने जीवनमा तपाईँ छिर्यो भने बाई अर्डर 15-20 लाख किता आयो भने।
कुनै बेलामा टाइम दियो भने दाइलाई यसो भेट्न मन लाग्थ्यो।
हस् हजुर, आउनुहोस् न।
ल हस् दाइ।
हेलो। हेलो दाइ। हजुर, यो हाम्रो जिएमएलआईको चाहिँ राइट आउँदा बढ्ने, हाम्रो अल्ट्रा लोक्यापछि किन नबढ्यो दाइ?
बढिहाल्छ नि, हाम्रो सर्किटका सर्किट लाग्छ केही दिनमा, हेर्नु नि।
अनि यो जिएमएलआईमा हजुर छिर्या हो र?
जिएमएलआई म थोडी छिर्छु यार, आज मौका हो, दिइहाल्नुहोस् जिएमएलआई, जसलाई जति चाहिएको छ।
वाइफाई छ अङ्कल।
वाइफाई होला भाइ।
अस्ति बढेको सबै एकै दिनमा जान्छ कि क्या?
आज ultra low cap development bank मात्र प्लसमा छ, अरू सबै गोलखाडी छ।